समानुपातिक निर्वाचन प्रतिनिधित्व प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो। व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ, होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार, यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउँछ। जनमत सिर्जना गर्नुपर्छ हामीले। त्यो हाम्रो जनमत सिर्जना गर्दाखेरि धेरै ठाउँमा चाहिँ समस्या देखिन्छ, त्यो काम गर्नु होला। र हिजो अस्ति मात्रै मैले एउटा चाहिँ के अरे लेख हेरिरहेको छु होइन, त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि अब हामीले गर्नुपर्ने अध्ययन त्यहाँ पनि होला। यो हसिर सर हुनुहुन्छ, अरू सरहरू हुन्छ, मुक्त सिंह सर हुनुहुन्छ। मैले उहाँलाई चाहिँ धेरै काम गरेर चिने उहाँको नाम लेखेको, अरू सरहरूको मलाई नाम धेरै थाहा छैन होइन।